दर्शकवृन्द नमस्कार। आखिर ती रामलाई जसरी भए पनि जेलबाट निकाल्न सफल भएका छन् भन मुना र कमला भने ती प्रियालाई भने जेल कोच्न सफल भएका छन्। दर्शकवृन्द, जसरी भए पनि जेलबाट निकाल्छु भनेर लागेका रमेशले अनेकौँ नाटक रचेर प्रियालाई आफ्नो मायाजालमा पारेर हत्यारा पत्ता लगाएका छन्। दर्शकवृन्द, घरमा मुना र कमलाहरू धेरै टेन्सन गरिरहेका थिए र उनीले कसरी निकाल्ने होला भन्दै गरेका थिए। उता ती पूजालाई भने उनीले अपहरण गरिसकेपछि छोडिदिएका थिए। छोडिदिँदै गर्दाखेरि उनीहरूले अब के गर्ने होला त भन्दै गर्दा सल्लाह गर्दै गर्दा त्यहाँ ती रमेश आइपुगेका थिए। रमेशले अब हामी अन्तिम अन्तिममा छौँ, अब हामीले जित नजिक पुगेका छौँ भन्दै ती मुना र कमलालाई सान्त्वना दिएका थिए। उनले प्रेमको नाटक गरिरहेका थिए। उता प्रियासँग भने उनले जसरी तिमीलाई माया गर्छु, विगतका कुरा कोट्याउँदैन भनेर उनलाई धेरै माया गर्छु भन्दै उनले विश्वास दिलाएका थिए प्रियालाई भने। यता मुना र कमला धेरै टेन्सनमा थिए। दर्शकवृन्द, राम जेलमा थिए। जब त्यहाँबाट पूजालाई छोडिन्छ, पूजा आरती कहाँ भेट हुन्छन् र पूजाले भन्छन् म त किन आइनेस् भनेर थर्काउँदै गर्दा उनलाई मलाई कमला र मुनाले अपहरण गरे, म तल खोलामा जाँदै थिएँ, त्यहाँबाट अपहरण गरेर राखेँ नि त भन्दै थर्काएकी थिइन्। र उनले दर्शकवृन्द उनकी सासूसँग पनि म मालतीको घरमा बसेको थिएँ भनेर भन्नु है भनेका थिए र त्यही भनेकी थिइन् उनकी सासूसँग पनि। दर्शकवृन्द, त्यति हुँदै गर्दाखेरि उता रमेश भने ती प्रियालाई अब जसरी पनि हत्यारा पत्ता लगाउने योजनामा थिए। मालतीले भन्छन् पूजालाई, तँ त कस्ती मान्छे रहेछस्। घरमा पुगेकी पूजालाई मालतीले उक्साउँदै थिइन्, जसरी भए पनि उनलाई जेलमा सडाउनु पर्छ, त्यसलाई निक्लिन दिनु हुँदैन भन्दै गर्दाखेरि त्यहाँ उनका दाजुले भने त धेरै खेदो नखन, रामको राम निर्दोष छन्, हाम्रो छोरालाई मारेको होइन भन्दै त्यहाँ उनले भनिरहेको अवस्था हामीले देखेका छौँ। त्यति भन्दै गर्दाखेरि ती पूजाले भनेकी थिइन् मैले जसरी भए पनि उनलाई जेलमा हाल्ने हो, 2 हप्तापछि फेरि बयान हुन्छ भन्दै गर्दाखेरि त्यहाँ पूजाका ससुराले भनेका थिए कि राम निर्दोष छन्, रामलाई फसाउने काम नगर, चौकीमा गएर त्यो तिम्रो निवेदन फिर्ता ल्याऊ भनेर भन्दै थिए दर्शकवृन्द। तर ती पूजाले भने म ल्याउँदैन, हत्यारालाई जसरी पनि कारवाही गर्नुपर्छ भनिरहेकी थिइन् भने दर्शकवृन्द उता ती पूजा र कमलाहरू पनि खुसी थिए। रमेशले रामको पक्षमा काम गरिरहेका थिए र उनलाई जसरी भए पनि छुटाएर छाड्ने भनेर योजनाबद्ध तरिकाले लागेका थिए। हत्यारा पत्ता लगाइसकेका थिए भने दर्शकवृन्द उता पूजा र कमलाले पनि त्यही अनुसार काम गरिरहेका थिए, किनभने पूजा र कमलाको आइडिया नै त्यो थियो। दर्शकवृन्द, उता माफी माग्न भनेर गइन् भने कि ती पूजा हस्पिटल चौकीमा पुगेकी थिइन् रामसँग कुरा गर्नको लागि, तर रामसँग माफी माग्न होइन, उनलाई थर्काउन गएकी थिइन् र तेरा श्रीमतीहरू गाउँमा दादा बनेर हिँड्दैछन्, तिनलाई सम्हाल्ने गर भन्दै थर्काइरहेको अवस्था हामीले देखेका थियौँ। दर्शकवृन्द, ती पूजाले त्यति भन्दै गर्दा उनी धेरै रोएका थिए। मैले तिम्रो लागि नै यति गरेको, तिमी खुसी हुन्छौ भने म जीवनभरि पनि जेल बस्न तयार छु भन्दै गर्दा त्यहाँबाट तँलाई त जेल बस्न त पाउँछस्, तर तँलाई मैले बोलाउने र हेर्ने पनि सक्दैन त हत्यारालाई भन्दै थर्काएर निस्केकी थिइन्। दर्शकवृन्द, उता रमेश भने दर्शकवृन्द ती प्रियालाई माया जालमा पारेका थिए र एकान्तमा भेट हुन बोलाएका थिए र उनले घरसम्म पनि बोलाएका थिए प्रियालाई, किनभने प्रियाको मन जित्नु थियो। अन्तमा प्रियालाई बोलाउन गएका थिए भने त्यहाँ दर्शकवृन्द ती रमेशले रामका ज्वाइँ कति सजिला थिए, सोझा थिए, कसले मारे होला भन्दै गर्दा त्यहाँ ती प्रियाले भने आफ्नो विगतमा भएको घटना सुनाएकी छन् र जसरी ती समीरले भने दारू पिइसकेपछि पैसा माग्दै गर्दा म दिँदैन भनेको अवस्थामा उनले नै ढुङ्गाले हानेर मारेको अवस्था रहेछ। दर्शकवृन्द, त्यो खोल्दै गर्दाखेरि अब तिमीलाई मैले माफ गर्न सक्दैन भन्दै प्रहरी आइपुगेका थिए। त्यहाँ प्रहरीलाई जिम्मा लगाएका थिए रमेशले, तिमी त मायाको जालमा पारेर कतिसम्म निर्दयी रहेछौ, मलाई दिएको धोकाले पाप लाग्नेछ भन्दै गर्दा एउटा हत्यारालाई जेल पठाएर अर्को निर्दोषले न्याय पाउँछ भने म जे पनि गर्न तयार छु, बरु म पाप लागे लागोस् भन्दै त्यहाँ भनिरहेका थिए ती रमेशले। त दर्शकवृन्द, रमेशले त्यति गर्दै गर्दाखेरि उता बयान भइरहेको थियो। रमेशले ती व्यक्तिहरूलाई 4जना अपराधीहरूलाई लगेर खोरमा जाक्ने भन्दै गएका थिए भने उता रामलाई तपाईँहरूको प्रमाण आइसक्यो, अब तपाईँ छुटिन सक्नुहुन्छ भन्दै त्यहाँबाट छुटाएका थिए। दर्शकवृन्द, बाहिर आएर कमला र मुनाहरू धेरै रोइरहेका थिए, फुलमालाले स्वागत गरेको अवस्था थियो भने दर्शकवृन्द त्यहाँ राम धेरै नै खुसी भएका थिए। उता पूजाको भने अब के हाल होला त, ती मालती अब नखाई नखाई हिँड्नेछिन्। दर्शकवृन्द, उता ती मालतीको योजनाले जेल परेका राम अब छुटेका छन् भने अब मालतीको पालो हो दर्शक पनि जेल बस्ने, किनकि रामले पर्ख र हेरको अवस्थामा काम गर्ने गर्छन् भन्दै बिदा हुन चाहे। फेरि अर्को भिडियोमा भेटौँला, तबसम्मको लागि बिदा हुन्छु। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला।